नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत सेट पाठमा अध्ययन गर्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
आज हामी समूह पढ्नेछौँ। समूहको बारेमा त हामीले अगाडिकै कक्षाहरूमा पढिसकेका छौँ। के हो समूह, समूहका प्रकारहरू भनेर धेरै कुरा हामीले पढिसकेका छौँ। तैपनि एकपल्ट रिभाइज गरेर हेरौँ। समूह भनेको कुनै पनि वेल डिफाइन्ड अब्जेक्टहरूको वेल डिफाइन्ड कलेक्सनलाई हामी समूह भन्छौँ है भनेर हामीले पहिला पनि पढिसकेका छौँ। अब त्यस सम्बन्धी हामी अहिले धेरै कुरा पढ्दैनौँ। अहिले भनेको हामी डिसजोइन्ट र ओभरल्यापिङ सेटको बारेमा पढ्नेछौँ। ल, disjoint and overlapping sets. Disjoint भनेको अलग्गिएका र ओभरल्यापिङ भनेको खप्टिएका समूहहरू हुन्। अब डिसजोइन्ट भनेको अलग्गिएका भनेको कस्ता समूह र खप्टिएका अर्थात् ओभरल्यापिङ भनेका कस्ता समूह, यहाँनिर हामी एउटा एउटा एक्जाम्पल हेरेर क्लियर हुनेछौँ। यहाँनिर मैले तीनवटा समूह बनाएको छु, जसमा एउटा समूह ए भन्ने छ, जसमा ABCDE त्यसका सदस्यहरू भए, मेम्बर्सहरू भए। अर्को समूह भनेको, अर्को सेट भनेको बी छ, जसका मेम्बर्सहरू सदस्यहरू भनेको AEIOU भए। त्यस्तै अर्को समूह भनेको सी छ, जसका मेम्बर्स यानि कि सदस्यहरू भनेको PQRS छन्। अब यसलाई हामीले हेरौँ त, पहिले ए एन्ड बीलाई हेरौँ। ए एन्ड बीलाई हेर्दाखेरि यहाँ तपाईँहरूले कुनै पनि सदस्यहरू दोहोरिएको देख्नुहुन्छ, जस्तो कि सेट एमा ए छ, सेट बीमा पनि ए छ। त्यस्तै यहाँनिर सेट एमा ई छ, सेट बीमा पनि ई छ। भनेको सेट ए र बीमा यहाँनिर दुई दुईवटा सदस्यहरू मेम्बरहरू चाहिँ दोहोरिएका छन् भने सेट ए र सीलाई हेरौँ त, ए एन्ड सी। ए र सीलाई हेर्दाखेरि के पाइयो? त्यहाँ कुनै पनि सदस्यहरू दोहोरिएका छन् कि छैनन्? भनेको सेट ए र सीमा कुनै पनि सदस्यहरू दोहोरिएका छैनन्। यसरी कुनै पनि दुई वा दुईभन्दा बढी समूहहरूमा कुनै पनि सदस्यहरू दोहोरिएका छैनन् भने त्यस्तालाई डिसजोइन्ट भन्ने। भनेको ए र सी चाहिँ डिसजोइन्ट सेट भयो। अब कुनै पनि सदस्य दोहोरिएका छैनन् ए र सीमा भने यिनीहरू डिसजोइन्ट भयो। तर ए र बीमा यहाँ दुईटा सदस्य दोहोरिएका छन्। यसरी कुनै पनि दुई वा दुईभन्दा बढी समूहहरूका कम्तीमा पनि एउटा सदस्यहरू दोहोरिएका छन् भने यस्ता समूहहरूलाई ओभरल्यापिङ समूह भन्ने गरिन्छ। बुझ्नुभयो? डिसजोइन्ट भनेको अलग्गिएका भनेको सदस्य नदोहोरिएका र ओभरल्यापिङ खप्टिएका भनेको कम्तीमा एउटा सदस्य दोहोरिएका। सदस्य चाहिँ दोहोरिनु पर्यो, त्यति भएपछि खप्टिएका हुने रहेछ, सदस्य दोहोरिएन भने अलग्गिएका हुने रहेछ। यसरी हामीले अलग्गिएका र खप्टिएका अर्थात् डिसजोइन्ट र ओभरल्यापिङ सेटको बारेमा बुझ्न सकिन्छ। ल, त्यस्तै यहाँनिर अर्को भेन डायग्राम यानि भेन चित्र। भेन चित्र भनेको के हो? समूह वा समूहका विभिन्न सम्बन्धहरूलाई जनाउने चित्रात्मक प्रस्तुतिलाई नै हामी भेन चित्र भन्छौँ, भेन डायग्राम भन्दछौँ। भेन चित्रमा प्रस्तुत गर्दा सर्वव्यापक समूहलाई आयतकार कोठामा र यसका अरू उपसमूहहरूलाई वृत्ताकार वा अण्डाकार आकृतिको प्रयोग गरिन्छ। भनेको सर्वव्यापक भनेको यो बाहिरको यो यु भनेर हामीले यो सर्वव्यापक समूहलाई सबैभन्दा बाहिर यसरी आयतकार कोठामा राखिन्छ, रेक्टेङ्गुलर बक्सभित्र राखिन्छ, रेक्टेङ्गुलर सेपमा। त्यसपछि यसका उपसमूहहरू जस्तै ए र बी यो उपसमूह भयो भने यसलाई चाहिँ यसरी यसको भित्रपट्टि सर्कुलर अथवा ओभल सेप प्रयोग गरेर हामीले रिप्रेजेन्ट गर्ने गरिन्छ। यसैलाई नै भेन डायग्राम भनिन्छ। अब यसलाई किन भेन डायग्राम भनिएको भन्दा जोन भेन भन्ने एकजना गणितज्ञ म्याथमेटिसियनले पत्ता लगाए। यसरी हामीले भेन डायग्राममा रिप्रेजेन्ट गर्न सकिन्छ। भेन डायग्राम यस्तो हो भनेर उनले 1880मा पत्ता लगाएको भएर उनैको नामबाट यहाँनिर हेर्ने त भेन, यसरी उनैको नाम प्रयोग गरेर यसलाई भेन डायग्राम भनेर नामाङ्करण गरिएको हो। ल, अब हामी फेरि सबसेट अर्थात् उपसमूहको बारेमा पढ्नेछौँ। उपसमूह भनेको के भने जस्तै यहाँनिर ए र बी भन्ने दुईवटा सेट छन्। यदि सेट ए का सबै सदस्यहरू सेट बीमा पर्छन् भने सेट ए लाई चाहिँ हामी बी को उपसमूह भन्दछौँ, सबसेट भन्ने गरिन्छ है। भनेको सेट एमा भएका सबै सदस्यहरू सेट बीमा पर्नु पर्यो, मेम्बर्सहरू सबै सदस्यहरू बीमा चाहिँ छन् भने अब सेट ए लाई चाहिँ सेट बी को उपसमूह भन्ने गरिन्छ। त्यस्तै बीमा भएका सबै सदस्यहरू सेट एमा छन् भने अब यहाँ फेरि के हुने भयो, सेट बी चाहिँ ए को उपसमूह हुने भयो। ल, यसैलाई उपसमूह भनिन्छ। अब एउटा एक्जाम्पल गरेर हेरौँ। ल, यहाँनिर मैले चारवटा समूह बनाएको छु, जसमा A is equals to 1 2 3 4 5, B is equals to 1 3 5, C is equals to 2 4 र D is equals to यो सिम्बल त बुझिहाल्नुहुन्छ होला, यो भनेको 5 5 भनिन्छ है। अब यहाँनिर हेरौँ त, यहाँनिर सेट एमा के के छन् मेम्बर, 1 2 3 4 5 छन्, त्यस्तै सेट बीमा 1 3 5। अब यसलाई हामीले सेट बीलाई सेट ए को उपसमूह भन्न पाइयो कि पाइएन हेरौँ त। यहाँनिर सेट एमा हाम्रो सेट बीमा भएको समूह सदस्यहरू हेरौँ। सेट बीमा भएको सदस्यहरू यहाँ 1 छ, यो एमा छ।
3 छ, यो पनि एमा छ, 5 छ, यो पनि एमा छ। भनेको सेट बीमा भएका सबै सदस्यहरू सेट एमा रहेछन्। त्यसो भने सेट बीलाई हामीले सेट ए को चाहिँ उपसमूह भन्न पाइयो। अर्थात् यसलाई यसरी सिम्बल प्रयोग गरेर लेख्न सकिन्छ। सेट बी चाहिँ यस उपसमूहको यो सिम्बल हो। Set B is the subset of set A। यसरी लेख्दा के बुझिन्छ भन्दा बी चाहिँ ए को उपसमूह हो भनेर लेख्न सकिन्छ। अर्थात् यसैलाई ए यता लेखेर यसलाई यता फर्काएर बी यता पनि लेख्न सकिन्छ है। यो चाहिँ उपसमूह। त्यस्तै सेट सी हेरौँ त, सेट सी पनि ए को उपसमूह हो कि होइन? यहाँनिर 2 छ, एमा 2 छ, सी को अर्को सदस्य 4 हो, त्यो एमा छ भने सी पनि के रहेछ? Set C is also the subset of set A भनेपछि सी पनि ए को सबसेट। अब डी हो कि होइन? यो के हो? यो भनेको 5 हो, खाली समूह, यसको सदस्य केही पनि छैन भनेको। भनेपछि 5 पनि कुन जुनसुकै सेट एउटा उपसमूह हुने गर्दछ, खाली समूह। यसको ठाउँमा हामीलाई यसरी खाली समूह पनि दिएको हुनसक्छ। त्यसो भने अब यहाँबाट पनि के बुझ्यो भन्दा सेट डी पनि के हो? सेट ए को एउटा उपसमूह। यसरी हामीले उपसमूहहरू यो सिम्बल युज गरेर डिनोट गर्न सकिन्छ र उपसमूह भनेको कुनै पनि समूहबाट अर्को नयाँ समूह बनाइन्छ भने त्यसलाई उपसमूह भनिन्छ। ल, अब यहाँनिर हामीलाई सबसेटका पनि प्रकारहरू दिएका हुन्छन्, टाइप्सहरू, जसमा दिएको छ प्रोपर र इम्प्रोपर भनेर। यसलाई उपयुक्त र अनुपयुक्त उपसमूह भनिन्छ। प्रोपर सबसेट भनेको उपयुक्त, इम्प्रोपर भनेको अनुपयुक्त। अब प्रोपर सबसेट भनेको के र इम्प्रोपर सबसेट भनेको के भने कुनै पनि समूहबाट उपसमूह बनाउँदाखेरि त्यसका केही कम सदस्यहरू प्रयोग गरिन्छ, कम्तीमा एउटा सदस्य कम लिएर अर्को नयाँ सदस्य बनेको छ भने त्यसलाई प्रोपर, र मुख्य समूहको सबै सदस्यहरू प्रयोग भएर अर्को नयाँ समूह बनेको छ भने त्यसलाई चाहिँ इम्प्रोपर यानि कि अनुपयुक्त उपसमूह भनिन्छ। जस्तै म यहाँ एउटा एक्जाम्पल लेखेर देखाउने छु। ल, यहाँनिर मैले तीनवटा समूह बनाएको छु, जसमा सेट एमा लेखेको छु A is equals to 2 3 5 7, बीमा 2 5 र सीमा पनि 2 3 5 7 नै लेखेको छु। अब यहाँनिर हामीले यसबाट के बुझ्न सकिन्छ भने सेट बी पनि सेट ए को उपसमूह हो, सेट बी सेट ए को उपसमूह हो, त्यस्तै सेट सी पनि सेट ए कै उपसमूह हो। अब फरक के छ यहाँनिर हेरौँ त। सेट बीमा चाहिँ मैले सेट ए का दुईटा मात्रै सदस्य प्रयोग गरे लिएको छु, मतलब सेट एमा भएका दुईवटा मात्रै सदस्य छन् सेट बीमा, ती दुईवटा मात्रै सदस्य मिलेर सेट बी बनेको छ सेट ए का सदस्य। भने सेट ए र सीमा हेर्दा चाहिँ के देखिन्छ भने यहाँ सेट एमा भएका सबै सम्पूर्ण सदस्यहरू अल the members set सीमा छन् भने यसलाई चाहिँ अब हामीले के भनिन्छ भन्दा इम्प्रोपर यानि कि अनुपयुक्त। सबै सदस्य छन् भने इम्प्रोपर अनुपयुक्त, र केही सदस्य कम्तीमा एउटा कम सदस्यहरू मात्रै मिलेर अर्को नयाँ समूह बनेको छ भने त्यसलाई चाहिँ प्रोपर यानि कि उपयुक्त समूह भन्ने गरिन्छ। अब इम्प्रोपरलाई चाहिँ हामीले डिनोट गर्दाखेरि यहाँनिर यहाँ हेऱ्यौँ है, सिम्बलको मुनि यसरी लाइन पनि इक्वल पनि भनेको है, यसले चाहिँ यो चाहिँ सबसेट मात्रै भयो, प्रोपर सबसेट भयो, कम यो चाहिँ कम छन् भन्ने बुझियो, सिम्बल हेरौँ है। त्यसपछि यहाँनिर चाहिँ मुनि लाइन पनि भएपछि चाहिँ के भयो भन्दा यो चाहिँ इम्प्रोपर भयो, अनुपयुक्त भयो, यसमा चाहिँ सदस्यहरू बराबर छन् भनेको मुनिको लाइनले चाहिँ। त्यस्तै एम्प्टी सेट पनि प्रोपर सबसेटमै गनिन्छ है, एम्प्टी सेट पनि प्रोपर सबसेट हो। अब गृह कार्यतर्फ लागौँ है त। ल, यहाँनिर एउटा प्रश्न दिएको छ जसमा भनिएको छ state whether the following pairs of sets are overlapping or disjoint भनेर यहाँनिर मैले चारवटा समूह दिएको छु। त्यसपछि अब यस पछाडि यहाँ मुनि क्वेसनहरू दिएको छ, जस्तो कि ए नम्बरमा ए एन्ड बी, ए र बी कि डिसजोइन्ट हुन् कि ओभरल्यापिङ हुन् यो पत्ता लगाउनु पर्यो। त्यस्तै सबै क्वेसनमा दुई दुईवटा वान वान जोडी सेट दिएको छ, one one pair of sets we have given here. अब यिनीहरू चाहिँ overlapping, these are overlapping or disjoint, त्यो चाहिँ पत्ता लगाउनु पर्यो। ल, यहाँ अर्को प्रश्न दिएको छ जसमा भनिएको छ draw Venn diagram for the following pairs of sets and set the overlapping parts भनेको छ। यहाँनिर हामीलाई तिनवटा सेट, तिन जोडी भनौँ न, तिन जोडी सेट दिएको छ, यिनीहरूलाई भेन डायग्राममा देखाउनु पर्यो। अब भेन डायग्राममा सेटलाई कसरी देखाउने भन्दा सुरुमा हामीले भेन डायग्राम बनाउँदाखेरि युनिभर्सल सेट बनाउँछौँ। युनिभर्सल सेटभित्र यसका उपसमूहहरू, जस्तै अब यहाँ माथिको क्वेसनमा त युनिभर्सल सेट भनेर दिएको छैन, त्यसभित्र एक एक जोडी सेट दिएको छ। ती एक एक जोडी सेटलाई हामीले पहिले ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त्यो छुट्याउने, डिसजोइन्ट हो भने छुट्टा छुट्टै बनाउने, ओभरल्यापिङ हो भने यसरी खप्ट्याएर बनाउनुपर्छ है। जस्तो कि ए नम्बरमा एक्स र वाइ भनेको छ, अब पहिले हेर्ने यहाँनिर केही कमन छ कि छैन भन्दा यहाँनिर यो बी बी कमन छ, त्यस्तै सी सी कमन छ भने यो सेटलाई हामीले यसरी खप्ट्याएर बनाउने। अब कमन छैन, यदि तिनीहरू डिसजोइन्ट हुन्, ओभरल्यापिङ होइनन् भने हामीले सेट बनाउँदाखेरि यसरी यो भित्र ओभल अथवा सर्कल बनाइन्छ, यसलाई छुट्टा छुट्टै। यति बनाइसकेपछि अब यी सेटहरूको नाम दिने, पहिलोको नाम एक्स छ, दोस्रोको नाम वाई भयो। अब हामीले यो मेम्बर्सहरूलाई यो भित्र लेख्ने। मेम्बर लेख्दाखेरि जहिले पनि हामीले ओभरल्याप भएको, कमन भएको मेम्बर्सहरूलाई यो बिचको यो खप्टिएको भाग छ नि, यो बिचमा लेख्ने। जस्तो कि बी र सी खप्टिएको छ भने यहाँ हामी अब के लेख्छौँ, यहाँ बी लेख्छौँ, यहाँ सी लेख्छौँ। त्यस्तै अब एक्समा बी र सी लेखिसक्यौँ, अब यसलाई फेरि अगाडि लेख्नु पर्दैन। अब बाँकी के रह्यो त्यसलाई यो अगाडिको पार्टमा, जस्तै यहाँ ए बाँकी छ अनि अर्को डी बाँकी छ, दुईटालाई यता लेख्छौँ। त्यस्तै अब वाइमा के के बाँकी छ तिनीहरूलाई यतापट्टि यहाँनिर हामी ई लेख्छौँ, यहाँनिर एफ लेख्छौँ। अब क्वेसनले के भनेको छ भन्दा यो चाहिँ ओभरल्यापिङ पार्टलाई चाहिँ कलर पनि गर्नु अरे, स्याड पनि गर्नु अरे। स्याड गर्नु भनेपछि अब यसलाई हामीले नर्मल्ली यसरी स्याड पनि गर्न सकियो। यो चाहिँ ओभरल्यापिङ यसरी गर्नुपर्छ है। यसको लागि चाहिँ डिसजोइन्ट हो भने यस्तो खालको भेन डायग्राम बनाउनु पर्यो, छुट्टा छुट्टै, यसरी खप्ट्याएर बनाउन पाइएन। अब यहाँ हामीलाई अर्को प्रश्न दिएको छ जसमा भनिएको छ study the given Venn diagram and answer the following questions भनिएको छ। भनेको यहाँ हामीलाई एउटा साइडमा भेन डायग्राम दिएको छ, त्यसपछि त्यहाँ मुनि हामीलाई तीनवटा प्रश्न दिएको छ जसको हामीले आन्सर लेख्नु छ। पहिलो नम्बरमा भनेको छ list element of P, set P. यो पी भन्ने सेटका मेम्बरहरू के के हुन्, एलिमेन्ट्सहरू के के हुन् भन्दाखेरि यो पीको गोलोभित्र के के छन् यी सबै यसका मेम्बर हो। एमका गोलोभित्र भएका सबै एमका मेम्बर। अब यो 1 र 5 चाहिँ पीको पनि हो एमका पनि हो, दुइटैका मेम्बर हुँदाखेरि दुइटैमा लेख्नु पर्यो, पीमा पनि लेख्नु पर्यो एममा पनि लेख्नु पर्यो। यसरी मेम्बर्स हामीले लेख्न सकिन्छ। त्यसपछि यहाँ हेर्नु त, यहाँ हामीलाई क्वेसनमा के भन्नुहुन्छ, is P is an improper subset of M भनेर सोध्छ। यो इम्प्रोपर सबसेटको सिम्बल हो है, अघि मैले भनिसकेँ कुन सब प्रोपरमा कुन इम्प्रोपरमा कुन। पी चाहिँ एमको इम्प्रोपर सबसेट हो भनेको छ, हो भने किन र होइन भने किन लेख्नु पर्यो। Then after write the improper subset of set M, एमको एउटा इम्प्रोपर सबसेट बनाउनु, यति गर्नु पर्यो। ल यहाँ फेरि अर्को प्रश्न दिएको छ जसमा चाहिँ दुईवटा सेट दिएको छ, त्यसपछि त्यसको मुनि तीनवटा प्रश्न दिएको छ, तिनीहरूको आन्सर गर्नुपर्ने छ। अब आजको कक्षा यति नै गरौँ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।